चोर पिचोर प्रणालीले सडकमा सार्वजनिक यातायात आधा घटे, यात्रुलाई भयो शास्ति। ओलीकै कारण बादलदेखि प्रभु शाहसम्मले पदबाट राजीनामा दिने, तर एमाले भने नत्याग्ने। कोभिडको समयमा चार्टर्ड उडानमा बढी भाडा तिरेका यात्रुलाई उजुरी गर्न पर्यटन मन्त्रालयको आग्रह। फ्लोर क्रस गर्नेलाई कारवाही गर्न गठबन्धनको चेतावनी। धमाधम क्यासिनोको लाइसेन्स बाँड्दैछन् पर्यटन मन्त्री आले। प्रचण्डको रणनीतिमा फस्दै देउवा। करिब 3 लाखले लगाए कोरोना विरुद्धको खोपको बुस्टर डोज। उखु बारीमा खाल्टो खनेर पुरिएको अवस्थामा भेटिए दुई शव, एउटाको पहिचान खुल्यो। श्रीमान खाडीमा श्रीमती करोडौं लिएर साथै 3 वर्षीय छोरीलाई समेत लिएर फरार। मौसम पूर्वानुमान, आज यी क्षेत्रमा वर्षाको सम्भावना। उठ्यो समीक्षालाई प्रश्न, समीक्षाजी पलसँगको वास्तविकता कहिले बाहिर ल्याउने? अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ यिनै प्रसङ्गतर्फ। सामान्य अवस्थामा काठमाडौँ उपत्यका, ललितपुर र भक्तपुर जिल्लाभित्र दैनिक 20,000 सार्वजनिक सवारी साधन गुड्छन्। टेम्पो, माइक्रो, मिनी बस, ट्याक्सी लगायतका सार्वजनिक सवारी साधनमा औसतमा दैनिक 4 लाख पटक मानिस ओहोरदोहोर गर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाको भनाइ छ। सामान्य अवस्थामा सबै सवारी साधन गुड्दा पनि बिहान कार्यालय जाने र बेलुका घर फर्किने बेला सार्वजनिक सवारी साधनमा ठेलमठेल गर्नुपर्ने अवस्था सिर्जना भएको छ। बालबालिका, वृद्ध वृद्धा, सुत्केरी महिला, बिरामी तथा शारीरिक रूपमा फरक क्षमताका मानिसलाई चढ्न र झर्न समस्या नै हुने गर्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। उचित जिम्मेवारी र मर्यादा क्रमलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका पूर्व माओवादी नेतामा नेतृत्वप्रति असन्तुष्टि बढेको छ। उचित जिम्मेवारी नपाएको र आफूहरूभन्दा कनिष्ठलाई मर्यादा क्रममा माथि राखिएको भन्दै पूर्व माओवादी नेताहरूले अध्यक्ष केपी शर्मा ओली समक्ष असन्तुष्टि समेत जाहेर गरिसकेका छन्। अध्यक्ष ओलीले आफूहरूका कुरा नसुनेको अवस्थामा पूर्व माओवादी नेता पदबाट सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेका छन्। यद्यपि तत्काल एमाले नछाड्ने निष्कर्षमा पनि उनीहरू पुगेका छन्। एमालेको 10औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा स्थानीय कमिटिका सदस्य नेतृत्वले आफ्ना कुरा नसुनेको अवस्थामा सामूहिक राजीनामा दिने निष्कर्षमा पुगेका हुन्। एमाले उपाध्यक्ष रामबहादुर थापा, सचिवद्वय टोपबहादुर रायमाझी र लेखराज भट्ट, स्थानीय कमिटी सदस्यद्वय मणि थापा र प्रभु शाह राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दावी छ। उनीहरूसँगै केही केन्द्रीय सदस्य पनि राजीनामा दिने मनस्थितिमा पुगेको स्रोतले जनाएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। कोभिड-19 महामारीको समयमा गरिएका अन्तर्राष्ट्रिय चार्टर उडानमा तोकिएको भन्दा बढी भाडा तिर्ने बाध्य यात्रुहरूलाई एक हप्ताभित्र निवेदन दिन पर्यटन मन्त्रालयले आग्रह गरेको छ। कोभिड महामारीको पहिलो चरणमा लकडाउन घोषणा भए पश्चात विभिन्न मुलुकमा अल्पत्र परेका व्यक्तिलाई स्वदेश फर्काउन अन्तर्राष्ट्रिय चार्टर उडानको व्यवस्था गरिएको थियो। तर चार्टर उडानमा एयरलाइन्स कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानमा बुझाएको हवाई भाडा दरभन्दा यात्रुसँग बढी हवाई भाडा असुल गरेको गुनासो तथा उजुर परेको थियो। यात्रुको गुनासाका आधारमा मन्त्रालयले छानबिन गर्न हवाई भाडा दर छानबिन समिति 2078 गठन गरेको थियो। सो समितिले पनि चार्टर उडानमा विभिन्न एयरलाइन्सको टिकटमा यात्रुसँग तोकिएको भन्दा बढी भाडा दर लिएको फेला परेको थियो। अब लागौँ अर्को प्रसङ्गतर्फ। सत्ता गठबन्धनले बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा भएको फ्लोर क्रसबारे समीक्षा गरेको छ। बुधबारको निर्वाचनमा केही सांसद र स्थानीय तहका जनप्रतिनिधिले विपक्षी उम्मेद्वारलाई मतदान गरेका थिए। लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धनलाई निरन्तरता दिनुपर्ने निष्कर्ष समेत निकालेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, बैठकले निर्वाचनका क्रममा भएका कमी कमजोरीबारे आआफ्ना आफ्नो पार्टीमा छलफल गरी अनुशासनको विषय बनाएर फ्लोर क्रस गर्नेहरू पत्ता लगाई आफ्नो आफ्नो पार्टीले आवश्यक कारबाही गर्ने निर्णय समेत गरेको छ। निर्वाचनमा प्रदेश गठबन्धनमा रहेका दलका 2 सांसद र स्थानीय तहका 5 जनप्रतिनिधिले फ्लोर क्रस गरेका थिए। अब लागौं अर्को प्रसंगतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले धमाधम क्यासिनोको इजाजत पत्र लाइसेन्स वितरण गर्न थालेको छ। उनले सम्हालेपछि पर्यटन मन्त्रालयले 5वटा क्यासिनोलाई लाइसेन्स जारी गरिसकेको छ। आलेले पर्यटन मन्त्रालय सम्हाल्नु अघि इजाजत पत्र प्राप्त गरेका क्यासिनोको संख्या 17 थियो, अहिले 22 पुगिसकेको छ। पर्यटन विभागका अनुसार चालु आर्थिक वर्षमा जारी भएका 6 मध्ये 5वटा क्यासिनोले आले मन्त्री भएपछि नै लाइसेन्स लिएका हुन्। आले गत 22 असोजमा पर्यटन मन्त्री नियुक्ति भएका थिए। त्यसपछि उनले लगातार लाइसेन्स जारी गरिरहेका छन्। सहजै धमाधम लाइसेन्स पाउन थालेपछि क्यासिनोको लाइसेन्स लिने दाउमा रहेकाहरूको चलखेल बढेको छ। केही हप्ताभित्रै अन्य केही क्यासिनोले पनि लाइसेन्स पाउने मन्त्रालय स्रोतको दाबी रहेको छ। अब लागौं अर्को प्रसंगतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई उचालेको र अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई उचालिरहेको भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीले विश्लेषण गरेका छन्। प्रचण्डले ज्ञानेन्द्र शाहसँग वार्ता गर्ने कुरा उति बेलै गरेका थिए। त्यसबाट झस्किएका तत्कालीन सात दलका तर्फबाट कमान्डर जस्तै बनाइएका तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले प्रचण्डसँग महत्त्वपूर्ण सम्झौता गरेका थिए। दिल्लीमा भएको 12 बुँदे समझदारीको जगमा देशमा जनआन्दोलन सफल भयो। गणतन्त्र, धर्मनिरपेक्ष र संघीयताको मार्ग प्रशस्त भयो। त्यो प्रचण्डका लागि शान्तिपूर्ण राजनीतिक अवतरण मात्र थिएन, ठूलो बाजीमा जित नै थियो। प्रचण्डले नेपाली राजनीतिका त्यति बेलाका चतुर नेता मानिएका गिरिजाप्रसाद कोइरालालाई समेत रणनीतिकार बनाउन सके। यो उनका लागि ठूलै सफलता थियो। कोइरालालाई महानायक जसरी प्रस्तुत गर्दै प्रचण्डले राजनीतिक लाभहरू लिन थाले। संविधान सभाको चुनाव भयो। अब लागौं अर्को प्रसंगतर्फ। नेपालमा सरकारले दिन थालेको अतिरिक्त मात्राको बुस्टर डोज 2,82,724 जनाले लगाएका छन्। सरकारले मात्र 2 गतेदेखि अग्रपन्थीमा खटिनेहरूलाई कोरोना विरुद्धको बुस्टर डोज दिने सुरु गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,54,566 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। मन्त्रालयका अनुसार 1,37,34,390 जनाले खोपको पूर्ण मात्रा लगाइसकेका छन्। साथै 1,34,58,475 जनाले एक मात्रा खोप लगाएका छन्। बुधबार 2,56,416, मंगलबार 2,39,851, सोमबार 1,11,371 र आइतबार 39,483 जनाले कोरोना विरुद्धको खोप लगाएका थिए। मन्त्रालयले अहिलेसम्म नेपाललाई कुल 4,20,49,640 डोज खोप प्राप्त भएको जनाएको छ। अब लागौं अर्को प्रसंगतर्फ। दैलेख जिल्लाको नारायण नगरपालिका वार्ड नम्बर 8 घर भएर बसोबास गर्दै आएका चित्रबहादुर श्रेष्ठ नाम गरेका एक पुरुष आफ्नी श्रीमती 3 वर्षकी छोरी साथमा लिएर फरार भएको बताउँदै उनको खोजीमा मिडिया सामु आएकी छन्। श्रीमतीले गाउँमा भए भरको ऋण उठाएर करिब 1 करोड 7 लाखसम्मको हिनामिना गरेर फरार भएको बताउँदै सहयोगको अपेक्षाका साथ मिडियामा आएकी छन्। श्रीमतीले व्यक्ति संस्था सबैबाट सुटुक्क ऋण लिएको र ऋण लिएपछि सबै साहुले आफूलाई फोन गरेर श्रीमतीबारे सोधेको, तर श्रीमती भने पैसा खाएर आफूलाई अल्पत्र पारेर हिँडेको पनि बताउँछन्। श्रीमतीले लिएको पैसा तिर्न नसकेपछि आफ्नो घरको सामान सबै गाउँलेले लगेको उनी बताउँछन्। घरको सम्पत्तिबाट असुल हुने गरी उनले ऋण लिएको रहेछन्। आफूलाई घरबाट श्रीमतीको बारेमा यस्तो खबर सुनाउँदा आफूलाई छाँगाबाट खसे जस्तै भएको उनी बताउँछन्। उनी वैदेशिक रोजगारका लागि पनि गइसकेका रहेछन्। अब लागौं अर्को प्रसंगतर्फ। गायिका समीक्षा अधिकारी र अभिनेता पल शाह यति बेला मिडियामा चर्चामा छन्। यी दुवै बीचको सम्बन्धको विषय मिडियामा गफिस बनिरहेको छ। यी दुईका सम्बन्धको विषयमा मिडियाको समाचारका विषय भएको पहिलो भने होइन। केही अगाडि पनि यस्तो समाचार मिडिया छाएको थियो। सो समाचारमा ब्रेक 24 अक्टोबर 2021मा गायिका अधिकारीले निकै लामो स्ट्याटस लेख्दै पल र आफूबीच अभिभावक र छोराछोरीको जस्तो सम्बन्ध भएको बताएकी थिइन्। तर केही दिन अगाडि समीक्षाले अक्टोबर 24 को स्ट्याटसको स्क्रिनसट राख्दै यसअगाडिका आफ्ना अभिव्यक्ति वास्तविक भन्दा बाहिर रहेको र अनुरोधमा लेखिएको बताएकी छिन्। उनले भनेकी थिइन्, म लामो केही लेख्दिन। 24 अक्टोबर 2021मा मेरो फेसबुकमा लेखिएको त्यो स्ट्याटस वास्तविक भन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेको थिएँ। अब समय आउँदैछ यथार्थ बताउन भन्दै समीक्षाले खुलाउन लागेकी छन्।